मिस गर्न क्या झर्दैछ, पहिरो झर्दैछ। ल दादा, ल पहिलेदेखि भन्नु थियो नि मलाई भेट्न भए पनि म। ल मम्मी, ल ल मम्मी। चाहिएको थियो त्यो बेला बसेर कहाँ रुन पाइनँ म सिधै। ए त्यो थिएन मम्मी यस्तरी रुनुहुन्छ भनेर भेट्ने बित्तिकै है।
कस्तो भन्दाखेरि
यस्तो सायद आउँथिनँ पनि होला होइन, किनभने उए हाम्रो चाहिँ यहाँ को पोल्यो मैले
ख्याल गर्दा
त्यो बेला चाहिँ सोचेको थिएँ कि मम्मी भइदियो भए, मम्मीको काखमा भइदियो भए होला कति रुन्थ्यो होला। यो बच्चा चाहिँ रोएर नि हुन्छ, चढ्ने पनि पानी पर्ने पनि यस्तो भयो कि। अनि कस्तो लाग्यो त नि?
खुसी लाग्यो।
हो, बुढो भएछ त्यो। सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। यताको पारा यस्तो छ यहाँ।
नचलाइछु।
भ्लग स्टार्ट गरेको यहाँ चल्ने होइन है। अनि हजुर सबै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ 3 बजे, दिउँसोको 3 बजे चाहिँ किन भ्लग स्टार्ट छ भन्नु होला यस्तो सिर हावामा। अनि हामी लुगा लगाएर चाहिँ किन रेडी छौँ भन्नु होला। हिमाल रेडी छ, इच्छा छैन रेडी। ओ दिदी हेलो, के छ?
ठिक छ।
ए, उहाँको बारेमा अहिले पछि हजुरलाई एउटा भिडियो सार्वजनिक गर्छु म एउटा हजुरहरूलाई है। अनि आज चाहिँ हामी चाहिँ के को लागि चाहिँ भ्लग स्टार्ट गरिरहेको छौँ भन्दाखेरि, सो आज चाहिँ हामीले के अरे सानो, आज चाहिँ के अरे अब ल आज चाहिँ हामीले मम्मीलाई म्यासेज कल केही पनि चुप त्यसै है, म्यासेज कल नगरिकन हामीले चाहिँ मम्मीलाई चाहिँ सरप्राइज दिन जाँदैछौँ।
चितवन जाने।
अनि सावर त नलिनु होला, किनभने इच्छा चाहिँ यस्तै छिन्, बोलेको बोले बोलेको बोले बोलेको बोले गर्छिन् है। अनि हामी चाहिँ आजको ठ्याक्क 3 3:30 बजे यहाँबाट हिँडिन्छ होला, ठ्याक्क दिउँसोको चाहिँ बेलुका बेलुका हुन लागेको छ। 3:30 बजीतिर हिँड्यो भने 4:30, 5:30, 6:30, 7:30, 8:30 बजीतिर चाहिँ पुगिन्छ मम्मीलाई सरप्राइज दिनको लागि। मम्मीलाई केही थियो छाँदो केही पनि छैन, हो कि होइन त?
केही छैन।
अनि हल्का झ्याउ त लगाइराख होला है, यस्तै झ्याप्पै हिँड्न लाग्यो नि त, अल्छी लाग्यो होइन? ठिक छ, अब हाम्रो अल्छीपन चाहिँ गाडीमा बस्ने बित्तिकै सुरु हुने भनेको निन्द्राबाट हो, सुतिन्छ आनन्द, सुतेर यताउति गरिन्छ। अहिले चाहिँ हामी जाउँ यसो, अब दाइले छोड्न जानुहुन्छ जानुहुन्न थाहा छैन। हामी चाहिँ अब क्यास निकाल्नु पऱ्यो नि त पैसा, यसमा बसमा क्युआर हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ म क्यास निकालेर आउँछु पैसा, तिमीसँग हुन्छ कि जान्छ?
यिन त्यो भित्रै बसिन्।
ए ल तिमी नि आउन त। ए हामी चाहिँ क्यास निकाल्नको लागि चाहिँ पैसा निकाल्न जाँदैछौँ। बिजोग गरिन् नि यार। ल जाऊँ जाऊँ। ऊ एकछिन हेर है, एकछिन हेर है, हामी उ गर्छौँ है, एकछिन हेर है, हामी उ गरेर आउँछौँ।
आऊ।
ल ऊ हिमाल दादा, हिमाल दादा, ऊ हिमाल चप्पल लाएर जाने के?
आऊ।
त्यहाँ हामी नि बाहिर जान्न, यसो देख्नु नि यस्तरी पछि हामीलाई जानै दिँदैन कि, यस्तो गरिकन यिनले।
बाहिर जाने। नाना आउने।
हो फकाउन यस्तो गर्नुपर्छ कि उसलाई।
आऊ।
ल भाग्दै जाऊ, भाग्दै आऊ आऊ
आऊ नाना बाहिर जाने बाहिर आऊ। घुम्न जाने आऊ। नाना।
च्याप्पो उचालेर लैजाऊ न। इच्छु चाहिँ त्यस्तो गर्छिन् है। अनि हजुरहरूले त कार सिक्दै हुनुहुन्थ्यो, कार नसिकिकन अनि फेरि पोखरा कार सिक्दै हुनुहुन्छ, अनि चितवन गएर कहिले भ्याउनुहुन्छ त नि फेरि कार नसिक्ने भन्नु होला। त्यस्तो होइन, हाम्रो चाहिँ 12 दिन भइसकेको छ। हिजो चाहिँ आज चाहिँ ब्याकबाट स्टार्ट गरेको थियौँ। जे होस् हाम्रो चाहिँ भोलि पर्सि निगा भएपछि 3 दिन चाहिँ हाम्रो छुट्ने भयो कारको चाहिँ। केही छैन, कारको छुट्यो भने पछि गएर आनन्द सिक्नेछौँ हामी चाहिँ। अनि मम्मीलाई सरप्राइज भनेको सरप्राइज हो नि त। अनि मम्मी बिहान भिडियो कलमा बोल्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि अनुहार हेर्दा नै एकदमै कि स्याड भएको, एकदमै बिरामी भयो जस्तो देखेँ कि मैले मम्मीलाई। अनि नभेटिकन मनै लागेन कि मलाई एकचोटि। अब 4-4 महिना हुन लागिसक्यो मम्मीलाई नभेटेको, के कारणले म पोखरा आएको थिएँ भन्ने हजुरहरूलाई थाहा। अनि 4-4 महिनासम्म नभेटिकन कस्तो हुन्छ थाहा हजुरहरूलाई। धेरै बाहिर पनि नजाने मान्छे हो होइन, मम्मीबाट धेरै टाढा नभएको मान्छे हो। ठिकै छ, जे होस् अब जान्छु, मम्मीलाई भेट्छु, यताउति गर्छु। अनि इच्छु फेरि आएन के, ए आएको आयो भएन कि हिमाल खोइ। ल्याइ ल्याइ। अनि हामी चाहिँ पैसा झिक्न जानुपर्ने हुन्छ। अनि मौसम हेर्नुहुन्छ यस्तो छ यहाँको मौसम। अनि इच्छाले पछि आयो के अरे, तिमीलाई लाने हो र इच्छालाई?
कहाँ लैजाने? कहाँ लैजाने?
इच्छालाई लाने हो र फेरि आइन् के ती है, यस्तो झ्याउ छ नि, अब यस्तरी आउँछिन् है। ठिक छ, अब हजुरहरूलाई केही नगरिकन हामी यताउति गर्छौँ।
अनि क्यास पैसा निकाल्नु छ, क्यास पैसा निकाल्छौँ अनि भेट्नेछौँ त हजुरहरूको माझमा। पैसा देखाए चाहिँ नभन्नु होला, पैसा देखाए चाहिँ नभन्नु होला, किनभने यो चाहिँ हाम्रो चितवनसम्मको भाडा हो। पैसा चाहिँ अब भाडा गर्नु। ल ओइ कबड्डी खाना गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो है, गाडी आयो, गाडी आयो, गाडी आयो। ऊ कबाडी उठाउँदै हिँड्छन् कि हेर्नु न कति हेर्नु। ए हामीसँग मात्रै हो कि यस्तो रमाउने है, गाली गर्न मन लाग्दैन किनभने सानो बच्चा छिन्, एकदमै खेल्छन् क्या हामीसँग, हामी भने एकदमै उयो गर्छौँ है। अब हामी घर नहुँदा त हिमाल ए दिनेश कहाँ गइस् भन्छ नि यिनले है। ठिक छ, अब जान्छौँ। अब दाइले छोड्नु चाहिँ छोड्नु यताउति गर्छौँ, सामानहरू प्याक गर्नु छ, प्याक स्याक गर्छौँ अनि भेट्छौँ है त हजुरहरूको। ल यहाँ छ एउटा देख्न सक्नुहुन्छ यत्रो छ एउटा पहाडी, अनि त्यो चाहिँ छोडेको त्यो धोको लुगाहरू हो, यो चाहिँ नधोको लुगा हो। ऊ एउटा हिमालको चाहिँ त्यहाँ छ। ल त बस्नु है, लाग्यौँ हामी। ल
ख्याल गर्दा जा बिस्तारै।
ल राम्रोसँग बस्नु, धेरै होइन
एक दुई दिन आयो।
झ्याउ लाग्दो है। ल बाई। हो ल ल गएको, अब हिमाल आयो है। ल त आइसक्यो, आउँ हो के ट्याक्सी आइसक्यो है।
ट्याक्सीले अगाडि आएर।
ल यहाँ छ हाम्रो ट्याक्सी, वहाँ छ कि ऊ मम्मीहरू। ल बाई बाई, ल मम्मी, ल ल मम्मी हस्, ल ल दादा, ल सु ल। अब चाहिँ हामी जानुपर्ने हुन्छ, ट्याक्सी चाहिँ यहाँ छ। ल एकछिन भेटौँ है त। सो बुद्ध अगाडि आउँदा आउँदै हामीलाई के को है। सो गाइज हाम्रो चाहिँ अब यहाँ हेर्न ठ्याक्क गाडी चढ्ने पनि पानी पर्ने पनि यस्तो भयो कि। अनि यहाँ चाहिँ हामी गाडी चढिसक्यौँ, पछाडि होइन हामी जस अगाडि नै पायौँ। अब मम्मीलाई नभनिकन सरप्राइज दिन जाँदाखेरि किन सरप्राइज दिन लागेको भन्दाखेरि हजुरहरू इन्ट्रेस्टिङ भ्लग पनि भएन कहिले पनि, अब एउटै भ्लग भयो कि खालि त्यही गरी के गरी के गरेर चाहिँ, तर पनि हाल्न पाएको थिएन, हाम्रो रेगुलर भ्लग भएकै थिएन। तर आज चाहिँ
अब फेरि डेली आउँछ क्या मेरो पनि। यस्तो तर
अनि यस्तो हो, अब भ्लग चाहिँ डेली नै आउँछ हाम्रो, 5-6 दिन त डेली नै आउँछ भ्लग। अनि हामी चाहिँ अब मम्मी पनि यस्तो हो कि के भन्दाखेरि कलमा बोलेको अनि एकदमै के स्याड भयो जस्तो, हेर्नु न यहाँ काटिहाल्यो कि यसले है, अनि एकदमै स्याड भयो जस्तो। अनि अनुहारै कस्तो कस्तो बनाउनु भयो कि हल्का पिल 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 कहिले आउँछस् कहिले आउँछस् भनिराख्नु भएको थियो। अब जसरी भेट्नुपर्ने थियो मम्मीसँग हामी धेरै नै भएको थियो कि लगभगै 4 महिना 4.5 महिना नै भयो भनौँ न, 4 महिनै भनौँ न, 4 महिना जस्तो भएको थियो। अनि नभेटेको, मम्मीले पनि कहिले आउँछस् कहिले आउँछस् यताउति भनिराख्नु भएको थियो। अनि त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ सरप्राइज दिन जाँदैछौँ। अब एकदमै खुसी छु मम्मीसँग भेट्न पाउँदाखेरि नै। अनि अर्को दुःख चाहिँ के भन्दाखेरि दाइ यस्तो बानी नगर है, यस्तो दाइ चाहिँ के भयो भन्दाखेरि हाम्रो एरिक चाहिँ के भयो भन्दाखेरि गाइज भन्नेलाई त सजिलै के हो र 2-3 दिन छुट्दा पनि के नाटक हो र भने जस्तो हुन्छ। तर हजुरहरूलाई कोही कोहीलाई त के हुन्छ भने नाटकै जस्तो हुन्छ, कोही कोहीलाई त बुझ्नुहुन्छ आफन्त के हो, आफ्नो के हो कस्तो हो भन्ने बुझ्नुहुन्छ। दाइसँग चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ छुट्दै नछुटौँ के, दाइसँगै हौँ भइरहौँ। अनि ठ्याक्कै हिँड्दाखेरि पनि दाइ कस्तो कस्तो गर्छन् अनुहार, अनि दाइलाई 2 दिन पनि होइन एक दिन पनि नछोडिकन हिँड्नै सक्दैन कि, किनभने दाइको कोही पनि छैन कि केटा मान्छे कोही पनि छैन अहिलेको लेखित चाहिँ। पहिलाको लेखित त थियो होला नि, यताउति हिँड्ने केटाहरू थियो होला नि, तर अहिलेको लेखित त हामी दुईजना बाहेक अरू कोही पनि छैनन् कि, न कोही हिँड्छन्, घरमा मात्रै बसिदिन्छन्। झन् हामी हिँडेपछि त घरमा मात्रै, हामी हुँदाखेरि त बिबीसम्म यताउति भइरहेको थियो, हामी हुँदासम्म त हामी नहुँदा त केही पनि गर्दैनन् कि, कोही पनि हिँड्दैनन्, बसिदिन्छन्। कहिले केटाहरू आउँदा हिँड्न मन हुन्छ दाइलाई, अनि एक्लोपन लिएर बसिदिन्छन्, अनि केही सोध्दैनन्, यताउति गरिरहन्छन्। त्यसैले गर्दाखेरि दाइलाई छोड्न सक्दै सक्दैनौँ हामीले। त्यही हो, अब रुन रोइन्थ्यो होला, तर 2 दिनको लागि मात्रै भनेर मात्रै मन थामेर जाने हामी चाहिँ। अनि पानी चाहिँ यहाँ हेर्न न यस्तो छ है। अनि कस्तो लागिरहेको, हामी अब धेरै दिन भएको थियो नहिँडेको, महिना नै भएको थियो, अहिले जाँदैछौँ। ठिक छ, ठिक छ।
एकदमै एकदमै खुसी नै छौँ हामी चाहिँ, किनभने मम्मी देखाउने
खुसी नै, एकतिर दुखी नै छु, एकतिर खुसी नै छु।
अब दाइसँग जसै अब दाइसँग बसिन्छ थाहा हजुरहरूलाई, त्यही हो। अब चाहिँ जान्छौँ, यो कतिखेर हिँड्छ, 4 बजीतिर हिँड्छ भन्नुभएको छ। हामी 4 बजे पुगे हिँडेपछि चाहिँ 5 6 7 8 8 9 बजीसम्म पुग्छौँ। अब ढोकासोको लाइन दियो कि अब मम्मी तर्सिने भएन आज है। ठिक छ ल, अब यताउति गर्छौँ अनि भेट्छौँ है त हजुरहरूको माझमा। जिन्दगी हाम्रो सबैभन्दा खतरनाक भनेको यही हो कि त्यहाँ त झन् अहिले त पहिरो खस्ने ठाउँ कस्तो भएछ नि बाबा बाबा बा। यो हामी पट्कियो भनेपछि जिन्दगी हामी सबै पट्कियो है। अनि हामी चाहिँ अहिले मुगलिङको चाहिँ मेन सडकमा छौँ, थाहा हजुरहरूलाई। मुगलिङ चाहिँ आइसक्यौँ। मेन त्यो पहिरो जाने ठाउँ त्यो हो, दोस्रो पहिरो जाने ठाउँ अन्त उता कि उहाँ ल हेर्नु है, उहाँ देख्न नि हो त्यो।
देखिन्छ।
कनेक्ट भएन, ब्लुटुथ कनेक्ट गर्नै सक्दैन भने किन यस्तो लाग्छ मलाई नि होइन।
जेरोमा गर्छ, जेरोमा गर्छ।
ल म चाहिँ ब्लुटुथ कनेक्ट गर्छु हो, त्यहाँको पहिरो देखाउँछु भनेर के हजुरहरूलाई होइन। यस्तो जान्छ नि पहिरो, भगवान् यो पहिरो म कट्यो भने घर पुगेँ, नत्र पुगिनँ भने जस्तो हुन्छ कि। त्यस्तो जान्छ पहिरो यहाँ चाहिँ। मुगलिङको पहिरो चाहिँ एकदमै खतरनाक छ हजुरहरूलाई थाहा। लगभग हामी हिँडेको कति बजे, 4 बजे होइन, 4:30 बजे हिँड्थ्यौँ, 5:30 6:30 हेर्नु न यति छिटो आयो। 2 घन्टा मुगलिङ आइसक्यौँ। लगभग 3 घन्टा त हामी टन्नै आयो भने चाहिँ आस्ते आए पनि 3 घन्टा चाहिँ हामी घरमै पुग्छौँ कि 4 घन्टा चाहिँ एकदमै छिटो नै पुग्छौँ कि। अहिले चाहिँ बाटो एकदमै हेर्नु न सल्लो बाटो, यस्तो सल्लो छ बाटो, आनन्दको छ कि अहिले बाटो। अनि अर्को ठाउँ फेरि यो ल हेर्नु ढुङ्गाहरू, यो हो पहिरो जाने ठाउँ अर्को। अनि मेन भनेको हजुरहरूलाई देखाउँछु अब आयो पहिरो खतरै जान्छ है। यहाँ तल पनि जाँदो रहेछ अहिले चाहिँ, तल पनि जानु लागेको छ अहिले चाहिँ, माथि तल। तल यहाँबाट आउँदा डर लाग्दैन के भएको होइन, यहाँ त चल्छ केही छैन, ठिकै छ। यतामा यो फ्यानतिर कुरा गर्छु नि यो है त हाम्रो यहाँदेखि लिएर यो सबै पहिरो जाने भाग ल झर्दैछ झर्दैछ पहिरो झर्दैछ। ल है त एकछिन भेटौँ। हामी चाहिँ चितवन पनि आइपुग्यौँ फाइनल्ली, बल्ल बल्ल है। अनि के छ दादा?
एकदम ठिक छ,
गर्मीले हेरेर त पसिना तिरतिरी पारेको छ उसले चाहिँ। अनि मैले पनि अनि चितवन चाहिँ लगभगै 4 महिनापछि आएको है। एकदमै यहाँको चाहिँ सरसफाइ एकदमै राम्रो भएछ, पहिल्यैदेखि राम्रो हो ठाउँ त एकदमै झन् अहिले चाहिँ राम्रो बनाएको रहेछ झन् झन् झन्। अब मम्मीलाई चाहिँ नभनी आएको, फेरि मम्मीले चाहिँ कसै एउटा दाइसँग सोधेर ट्राई गरेको, हिमालले भिडियो हालेको थियो, तिनीहरू आउने रहेछन् कि आहो भन्नु रहेछ कसैले कसैलाई होइन। अनि उहाँ दाइले चाहिँ हामीलाई बुझ्नको लागि भिडियो कल गरेर है, कहाँ हो भाइहरू म तिमी भैठा आउन लाग्यो भनेर बुझ्न आएको रहेछ। अनि दाइले चाहिँ बल्ल बल्ल खोकै खोकै गरेर मम्मीलाई नभन्नै भनेको छौँ। अनि हामीले चाहिँ मम्मीलाई नभन्नु भनेर चाहिँ एकदमै सरप्राइज दिन आएको छौँ। अनि कस्तो लाग्दैछ सरप्राइज?
एकदम रमाइलो लाग्दै।
हो गर्मी भयो। चितवन आएपछि त यस्तै हो कि हाम्रो पोखरा जस्तो हुँदैन। चाहिँ झरेको थाहा छ हजुरलाई। आमामा चितवन त झर्नै नहुने भाइ, यस्तो गर्मी थियो। पोखरामा अहिले झ्याम झ्याम्ती पानी परेको होला, चितवनमा त यस्तो गर्मी छ नि। चितवन नगल परेको, नगलपुर भनौँ, नगलपुर यस्तो गर्मी छ। अनि यहाँ हाम्रो सिजी हमाल चोक, यो सिजी छ थाहा हजुरलाई, यहाँपट्टि सिजी। अनि कति हो प्याकेटलाई नै? 100 ए दिउँ न,
10 बजी
म यहाँ उयो गरिदिन्छु है। अब यो भान्जा भान्जीलाई हामीलाई नि हुन्छ कि,
10 स्क्यानर दिन्छ।
अरू सबै ठिक छ फेरि है। ल यो लिने अनि यता गर्छौँ। अब भान्जा भान्जीलाई के लिन्छ अनि भेट्छौँ है त। सो गाइस अब चाहिँ हामी घर आइन्थ्यो। अनि उहाँ सर यहाँ हुनुहुन्छ, हेर्नु यस्तो छ उहाँ चाहिँ है, यस्तो अब भ्लगर भएको यस्तो हेर्नु न, भ्लगर हो नि त उहाँ। ओए खतरा ठुलो भ्लगर आउनु है, ओए ओए हाँस्नुहुन्छ अब।
यहाँ मम्मीको म्यासेज आएको आइसक्यो, किन अरू कल नउठाउने भन्ने।
मक्ख पऱ्यो उहाँ चाहिँ है। अनि हाम्रो घर चाहिँ ऊ त्यहाँ छ, बाहिर कोही नभइदियो हुन्थ्यो भाइ है। बाहिर कोही हुनुहुन्छ भने त एकदमै छेउ हुन्छ कि, कोही हुनुहुन्छ र?
यसो भन्दै जानु, को हुनुहुन्छ घर भन्दै जानु।
को हुनुहुन्छ घर? को हुनुहुन्छ घर? को हुनुहुन्छ नि घर? उहाँ हुनुहुन्छ। हाम्रो घर चाहिँ त्यहाँ छ, ऊ त्यहाँ पुगेपछि म कल गर्छु।
म एक्लै आएको भनेर जाके म यतै बसिदिन्छु।
ल त्यहाँ पुग्छु है म है। पख्ने त ऊ कि गाइज, म चाहिँ घर आइसकेँ। भान्जा भान्जी चाहिँ एकदमै कराइरहन्, चुइँ चुइँ गरिरहन्। अनि यसपालि चाहिँ मैले हिमाललाई चाहिँ भ्लग गर्न दिइनँ, किनभने
तैँले मलाई कहिले पनि गर्न दिन्नस्, यति कुरा चाहिँ ढुक्क बस।
ल काट।
यत्तिकै भने अब हिँड कुरो।
ठिक छ, अब हामी घर आइयो। यसले जे भन्यो मनमा लागेको मेरो अहिले भन्छु म है यो चाहिँ।
यसलाई यतिको डाइलग नदिक्ने कहाँ हुन्छ?
पछि बोल्छु गाइज।
जा, जा। यता।
के बोल्नु?
यता चाहिँ देखिन्छ कि? देखिन्छ कि?
हेर्छु कि। सेट भयो नि यार। म त कोही आउँदैन त के गर्ने? कहाँबाट हामीलाई जाने? गाइज यार।
यता चाहिँ चढ्न मिल्दैन। मिल्छ।
म त चढिदिन्छु कि।
चढ्न त नि।
मिल्दो रहेछ यार। सेट भयो यार। कसरी के गर्ने? एक तनाव पो भयो त मलाई त, यो भगवान्, सरप्राइज दिन आएको। के छ? सो गाइज, म त ओए पुन्टेहरू के छ? भित्र जाऊँ न यहाँ भित्र। के छ? ए, सन्चै हुनुहुन्छ? के भयो? के भयो? मिस गर्नु थियो क्या? सो गाइज, मैले मम्मीलाई सरप्राइज दिन आएको है। किन रोएको र? गर्मी यहाँ लास्टै रुनु मन लाग्छ। सन्चै हुनुहुन्छ? ल, मम्मी त इमोसनल पो हुनुभयो त। नरुनु छि। यो बच्चा चाहिँ रोएर नि हुन्छ। के भयो? सो गाइज, उहाँ चाहिँ कस्तो लाग्यो त नि?
सन्चै हुनुहुन्छ?
आउनु हजुर, के छ, सन्चै हुनुहुन्छ? वा। ल, हजुरले पनि भ्लग स्टार्ट गर्नु, मम्मीसँग एकचोटि भेटेर म भान्जा भान्जीसँग खेल्छु। के खोइ मिठी दिनु न एकचोटि। तिमीहरूलाई मैले यो ल्याइदिएछु मिठी। को कोले मलाई चुप्पा दिने खोइ? त्यो नलिने, पहिला चुप्पा दिने को कोले हो मलाई? खोइ? Thank you, मलाई सुन बिर्सेछौ? ल। ल, thank you. उयो बन्द गरिदिनु न एकछिन। ल, thank you. ओहो, चितवनमा गाइज गर्मी है। यो छ र बाँचिन्छ जस्तो छ है चितवनमा। कस्तो छ गर्मी? अनि के छ, सन्चै हुनुहुन्छ? ल ठिक छ। अब मम्मीलाई म लगभग 4 महिनापछि भेटेको छु।
त्यो कुरो त पछि गर्दै गरौँला। मम्मीलाई कत्तिको मिस गरेको थिएँ उहाँ भन्ने। अनि तिमीलाई त तिमी त बिरामी थियौ नि, सन्चो भयो अहिले? वा ल चुप्पा thank you है। उहाँ चाहिँ हुनुहुन्छ अनि उहाँ हिमालय सरले गर्नुहुन्छ एकछिन भ्लग। कुखुरा काटेको भन्नु थियो हजुरले त, कुखुरा काटेको भन्नु थियो। अनि के हो साँच्चै त यहाँ त आमामामामा गर्मी गाए, यस्तो गर्मी छ नि बस्नु नसक्यो। म त फ्रिजमा पानी हेर्छु पहिला, पानी छ कि छैन। ओहो फ्रिजमा चाहिँ यताउति रहेछ है, अब यस्तो रहेछ। अनि यहाँ चाहिँ स्प्राइट ल्याएर राख्नु हो क्या फेन्टा, के को हो त नि त्यो? ल केटकेटी यहाँ खेलिरहेको छ नि। अनि तिमी के हो त नि यस्तो बिरामी भएको मान्छे तिमी चाहिँ खाने हो होइन नि है? ल कति बिचरा भान्जी त कस्तो दुख लागिरहेछ नि त हो। अनि मम्मी चाहिँ किन किन एकदमै मम्मीलाई चाहिँ यसपालि चाहिँ मैले एकदमै मिस गरेको थिएँ। अब अहिले यो भ्लग चाहिँ नगरौँ कि पछि बोलाउँला, अर्को नेक्स्ट भ्लग ल्याउनु छ हजुरहरूको लागि। मेन मम्मीसँग बसेर भ्लगहरू गर्नु छ अहिले चाहिँ। अनि खाना चाहिँ हाम्रो के के छ भन्ने कुरो। अनि उहाँ सरले त खाना पकाउनु न होला मम्मीले, अनि मलाई त बचाए, मलाई तैँले पकाएर खुवाउनुपर्छ भनिरहेको थियो।
तैँले पकाएर मम्मीलाई भने होइन नि, तैँले पकाएर खुवाउने हो नि त, तैँले पकाएर खुवाउनु त।
ठिक छ, त्यो खाँदै गरौँला, यताउति गर्दै गरौँला। मम्मी मलाई दिनु न पानी एक गिलास है। अनि मम्मी चाहिँ यस्तो ट्याकटुक्कै एक्लै बिचरा बस्नु हा गर्नु हा, कहीँ घुम्न पाउनु आएन, कहीँ घुम्न केही कहीँ जाऊँ भन्ने छैन, घरमै थ्याच्चिने बस्ने आफू भने ऊ हुन्छ एकदमै ऊ छ है। एकछिन चाहिँ म भन्छु, आइयो घरमा आइयो, अब यताउति गरियो। मम्मी रोएको देख्दाखेरि एकदमै नराम्रो लाग्छ मलाई भने, किनभने हुन त आफ्नो एउटा ऊ हो, मम्मीलाई नभेटेको पनि लगभगै 4 महिना भयो। अनि जिन्दगीमा यस्तोसम्म मोड आयो कि मम्मीलाई एकदमै मिस गरेको थिएँ मैले चाहिँ। I really miss you, मेरो मम्मीलाई एकदमै मिस गरेको थिएँ। सोचेको थिइनँ मम्मी यस्तरी रुनुहुन्छ भनेर भेट्ने बित्तिकै है। नभनी आएको कारण पनि यही थियो, मम्मीको मुखमा चाहिँ एउटा ह्याप्पिनेस देख्न चाहन्छु भन्ने हो। ठिकै छ, तर पनि केही छैन, म पनि रुन्न। जति रुन्यो यो महिना चाहिँ, यो 2-3 महिना चाहिँ धेरै रोएको छु म चाहिँ। अब चाहिँ रुन चाहन्न म, जो मम्मीसँग भेटेको छु, धेरै टाइम स्पेन्ड गर्न अझै पनि पाउँदिनँ। कामहरू छ यताउति छ, गाडीहरू सिकेको छु, केही सपनाहरू छ, सपनाहरू पुरा गर्छु, त्यही नै हो। जे होस् 2 दिन गए पनि मम्मीसँग टाइम स्पेन्ड गर्छु भनेर आएको मात्रै हो, नत्र बस्न त कसलाई मन ऊ हुन्न र होइन। घरमा पनि एक्लै हुनुहुन्छ, कहीँ जान्छु भन्ने छ, कहीँ म के भन्ने छ, केही पनि छैन, यताउति केही छैन। ल है एकछिन है। अनि यसो ऊ भइरहेको छ, यताउति भइरहेको छ, फुलले चाहिँ किन किन खोल खोल भनिरहेको छ।
भ्लगमै नि त, त्यही भएर त खोल्नु पठायो नि त।
है एकदमै ऊ थियो होइन त, कस्तो लाग्यो?
त्यहाँ राख्नु, मैले एक दुईवटा कुरा भन्नु अघि यसो। अनि कस्तो लाग्यो त भन्न त, केही त अब ढोका लगाएर त केही न केही नसुन्न बस्यो होला।
एकदमै
सो मलाई चाहिँ गाइस के लाग्यो भन्दाखेरि म एक्सेप्ट नै गरेको थिइनँ कि त्यो मम्मी त्यो हुनुहुन्छ भनेर चाहिँ। अनि प्लस पछिबाट म मेरो भ्लगमा नि अब त्यो अब एकचोटि भेटेपछि नै हुनुहुन्छ भन्ने त्यत्रो बेरसम्म नै हुनुहुन्छ भन्ने लाग्दैन। त्यो चाहिँ म नसोचेको कुरा उसले पनि केही नै अब केही कुरा चाहिँ भनेको थियो मलाई पोखरामा यो हुनुभएको जामै भनेर भनेको थिएँ। र प्लस चाहिँ कस्तो भन्दाखेरि
यस्तो कि म सायद आउँथिनँ पनि होला होइन, किनभने मेरो एउटा छुट्टै कहानी छ, पछि भन्दै गरौँला। म चितवन किन नबस्ने, के कारणले नबसेको भन्ने मेरो मनमा छ नै छ। र एटलिस्ट मेरो मम्मीको अगाडि म रुन नसक्नु कारण कि म पहिलेदेखि मम्मीसँग रुन्छु, आएर रुन्छु भन्ने थियो। जुन बेला मम्मीसँग खोजेको थियो मम्मीको काख पाइनँ होइन, जुन बेला एकदमै मम्मीको साथ चाहिएको थियो त्यो बेला बसेर कहाँ रुन पाइनँ। म सिधै भन्छु, यति एक्लो भएको थिएँ, यति एक्लो भएको थिएँ, मलाई सम्हाल्ने भनेको उहाँको फ्यामिलीले मात्रै हो। पोखरामा मम्मीले एकदमै मिस गरेको थिएँ। बिहान कल गर्दाखेरि एकदमै निराश ऊ देखेँ कि है, एकदमै स्याडनेस देखेँ मम्मीलाई, एकदमै ऊ भएँ। अनि मम्मीको पहिल्यैदेखि भन्नु थियो नि मलाई भेट्न भए पनि म कहाँ विदेश त होइन नि त, म 20 दिन लाग्ने, 15-20 दिन लाग्ने मान्छे त होइन नि त, तर पनि विदेश जस्तै भयो क्या म। एकदमै विदेश गएर होइन मम्मीलाई भेट्दै नभेटेको, केही पनि नगरेको जस्तो भयो कि म है। अनि भनिराख्नुहुन्थ्यो मलाई भेट्न आइदिनु त एक दुई दिन भए पनि एकदमै मिस गरेको छु भनिराख्नुहुन्थ्यो। तर केही कारणले गर्दा आउन पाइनँ, पहिले आउँछु भनेको थिएँ। अनि त्यही त हो नि, के अरे बाटो पानी परेर मुगलिङको बाटो एकदमै पहिरो गएको थियो, त्यही भएर आउनु पाइनँ। त्यो बेला पनि सरप्राइज दिन्छु भनेको थिएँ, आउनु पाइनँ भनेर पछि भनेको मैले चाहिँ। अनि अहिले चाहिँ म एक्कासी हिँड्नुको कारण त्यही नै थियो। उहाँ बसेको पछि भने चाहिँ एउटा न एउटा काम हुन्छ हाम्रो एकदमै, किन काम त्यस्तो धेरै पनि नभए पनि हामी एकदमै बिजी भएको छौँ अहिले पोखरामा। एटलिस्ट केही न केही काम यताउति भइरहेको छ, त्यही कारणले गर्दा।
प्लस कस्तो भन्दाखेरि अब गाडीहरू सिकेको छ, त्यो कामहरूले बिजी भइरहेको छ र मम्मी त्यो हुनुहुन्छ भनेर चाहिँ मैले पनि सोचेको थिएन।
अनि
र उसले त मलाई भनेको नै थियो अब यस्तो यस्तो छ भनेर। अब साथीभाइमा त दुईजनामा त दुई तिन दाजुभाइमा त सबै कुरा सेयर हुन्छ नहुने होइन। तर पनि कस्तो भन्दाखेरि मम्मी चाहिँ अलिकति धेरै नै उस हुनुभएको रहेछ, मैले पनि सोचेको थिइनँ यति हुनुभएको भनेर चाहिँ। अब उसँग कलमा बोल्दा उठ्दाखेरि त अब अलिअलि मसँग बोल्दाखेरि हाँसी खुसी बोल्नुहुन्थ्यो। अब प्लस म धेरै बेर त नि त बोल्दिनँ नि त। अनि प्लस अब आइयो जे होस् होइन, सुख दुःख गरेर आइयो, अब दुई चार दिन बसिन्छ, अब रमाइलो गराइन्छ, अब कति दिन बसिन्छ त्यति दिनसम्म चाहिँ रमाइलो रमाइलो भ्लग आउँछ। अब तँ पनि टेन्सन नले, किनकि अनि तैँले भनेको कुरालाई मैले नाइ नभनिकन गरिरहेको छु र प्लस गर्दै गर्ने नै हो र राम्रो गर्दै जाने हो। दुई चारजनाले भन्छन् नभन्ने होइन, त आफ्नो आफ्नो
जिन्दगी के जान्न मैले सिधै कुरो हो, मैले केही हावा तरिकाको कुरालाई नि भनेको होइन, बरु म अगाडि नबढाउँला, म बरु मेटिउँला, तर मेरो साथीलाई चाहिँ अगाडि बढाउन चाहन्छु। यो मेरो लाइफको डिसिजन चाहिँ। म पनि मेरो
र हामी म मात्रै बढ्दिनँ कि म पनि उसलाई बढाउँछु कि, किनकि दुईजना बढी दुईजना तिनजनै अगाडि बढ्ने होइन।
हाम्रो यही भएर
दाइ त अभियसली हुनुहुन्छ नै र प्लस चाहिँ बढी दुईजना बस्ने जो होइन, नभए चाहिँ त्यही नै सीमित छ। सो त्यही कारणले गर्दाखेरि राम्रोसँग
गाइज अब थाहा पाइसक्नु भयो, एकदमै गर्मी भए एकछिन पनि बोल्न नपाउने म त ब। अनि यो फुच्चा फुच्ची के भएको अरे के कसले अरे भन्ने हो?
मिलन दाइले
मिलन दाइले ल समातिदिनु न एकछिन, तिमीहरूले एकछिन मेरो मम्मीसँग बोल्न देऊ। त्यहाँभित्र केही थिएन, लुगा थियो नि लुगा है। अनि अब एकछिन म मम्मीसँग बोल्छु। अनि मम्मीले चाहिँ के गरिराख्नु भएको? खोइ मम्मी कहाँ हो हजुर, के गरिराख्नु भएको नि हजुर?
उता जानुभयो,
बल्ल खाना पकाउने पकाउनु भएको थिएन, हामी आउँदैन भन्ने थाहा थियो है हजुरलाई। खुबै है के अरे ईश्वर दाइलाई सोध्दा त बाबु तिम्रो त आउन लागेको रहेछ क्या भन्नुभएको थियो अरे
यता बस्नु, यता बस्नु।
हो? हजुरले भन्नुभएको थियो अरे?
होइन होइन
अनि होइन भन्नु पछि उए ल ठिक छ। हाम्रो चाहिँ यहाँ चाहिँ यही हो कि धेरै हुन्छ। यो हाम्रो घरमै मैले पालेको हो कि फेरि मैले ल्याएर फर्काइदिएको छ। अनि एकचोटि पोखरा लान दिनु होला नि हामीलाई एउटा पोखरा कुखुरा।
के
अब एउटा कुखुरा पोखरा लाने हो गाइज, हामीले उहाँ सबैजना मिलेर खानुपर्ने हुन्छ है। अनि कस्तो लाग्यो त नि हजुरलाई? रमाइलो लागेन छोरा हो? हजुर साँच्चै थाहै थिएन हो? यता बस्ने बोल्ने छोडिदिनु, यो गरममा सबै मिलेर अलि यता आउनु, यता आउनु। थाहै थिएन हो? अनि कस्तो लाग्यो त नि हो?
खुसी लाग्यो।
अनि आयो हुन्थ्यो भएको थियो कि नआयो हुन्थ्यो?
किन नहुने, मलाई कति आएको थियो।
हो के गर्नु, आयो पनि धेरै दिनको लागि आएको होइन, गाडी सिक्दैको थाहा अलि हो। ठिक छ, गाडी सिक्दैछु म चाहिँ होइन। जे होस् थोरै दिनको लागि आए पनि मम्मीलाई भेट्छु अनि अलि खुसी दिन्छु भनेर चाहिँ आएको। एकदमै मिस गरेको थिएँ मैले चाहिँ यसपालि चाहिँ मम्मीलाई। अहिले चाहिँ म फेरि भावुक हुँदिनँ, केही पनि हुँदैन होइन। यो पालिको मलाई 2 महिना चाहिँ एकदमै गाह्रो भएको थियो लगभगै। किन गाह्रो भएको थियो त्यो हजुरले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो चाहिँ थाहा छैन, तर चाहिँ मलाई यो 2 महिना चाहिँ एकदमै यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो। त्यो बेला चाहिँ सोचेको थिएँ कि मम्मी भइदिएको भए मम्मीको काखमा भइदिएको भए कति रुन्थ्यो होला जस्तो भएको थियो। एकदमै मिस गरेको थिएँ। अनि आज चाहिँ यता कलमा बोल्दाखेरि चाहिँ के भएको भन्दाखेरि एकदमै निराम्रो अनुहार पिल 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 गरिराख्नु भएको। अनि 5-6 दिन अगाडि, मतलब 2-3 हप्ता अगाडि नै भन्नुभएको थियो, ए मलाई आइजन भेट्न, आधी दिनको लागि भए पनि आइजन भनिराख्नु भएको थियो। अनि बाटो बिग्रेर चाहिँ मैले भेट्न पाएको थिइनँ, त्यसको लागि चाहिँ सरी है। अनि आज चाहिँ म एक्कासी हिँडेको, लगभग वहाँबाट हिँडेको हामी 4 बजीतिर हिँडेको थियौँ पोखराबाट। अनि यहाँ चाहिँ 4 5 6 7 4 घन्टा ट्याक्कै ठ्याक्क घरमै टेकियो। अनि अरू के भन्न चाहनुहुन्छ?
खुसी लाग्यो छोरा
हो?
कता कता के हो के हो के सपना जस्तै भयो।
अनि एक्कासी भेटेको त मम्मी झिरिङ्ग तर्सिराख्नु भएको के,
अनि मलाई त के थाहा छ नि, अनि ढङ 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 गरेर त
अनि तर्सिराख्नु यता ढुक्क लाउनु थियो, हो यता लाउँ भने यहाँ देख्नुहुन्छ कि भन्ने डर थियो, त्यहाँ देख्नुहुन्छ कि भन्ने डर थियो, त्यो भएर देखिनँ।
मैले त्यही भएर यता नआइज भने हो कि।
अनि यहाँबाट आएको खतरा देखिँदो रहेछ क्या हो, मम्मीले झ्याप्प थाहा पाउनु हुन्छ भनेर आएको, अनि त्यहाँ ढ्याङ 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 हानेपछि बल्ल थाहा पाउनु मम्मीले। अनि खुसी लाग्यो एकदमै। अब हामी चाहिँ खानासानाको लागि एकदमै यताउति गर्नुपर्ने हुन्छ। खानासाना केही खानु पानी हो मेरो यो, मलाई राख्नु भएको थियो पानी। ल ठिक छ, अब हिमालले पनि गर्नुपर्ने हुन्छ भ्लग, हिमालले पनि गरिरहेको कन्टिन्यू, हाम्रो दुइटैको कन्टिन्यू छ भ्लग। यसपालि चाहिँ हामीले भ्लगले पनि एकदमै जोड दिइरहेको छौँ हजुरहरूको लागि भनेरै। हामीले भ्लगलाई चाहिँ एकदमै जोड दिएर चाहिँ कसरी इन्ट्रेस्टिङ हुन्छ, कता र के गरेर हुन्छ भनेर चाहिँ भ्लग हालिरहेको छ। अनि हजुरलाई एउटा कुरो, त्यो अस्ति आएको म्युजिक भिडियो कस्तो लाग्यो नि हजुरलाई? हेर्नु भएको थियो? हामी कस्तो देखिँदैौँ त्यहाँ? हो ल ठिक छ। अनि जहाँसम्म लाग्यो कि मम्मी यहाँ बसेर त्यो म्युजिक भिडियो रियाक्सन ल्याऊँ कि जस्तो आयो, कमेन्ट गर्नु ल्याउने हो भने भन्नु, यही पालि छ हजुरहरूले। 5-6 दिनपछि भन्नु भने मैले ल्याउन सक्दिनँ नि फेरि। ल ठिक छ, अब यताउति गर्छौँ, मम्मीले खानासाना पकाउनुहुन्छ, अब हामीले यताउति गर्छौँ। जुत्ता लगाएको सरले उहाँले चाहिँ खोल्नु भएको, म त यस्तै छु थाहा हजुरहरूलाई। नुहाइ नुहाइ गर्छौँ अनि बल्ल भेट्छौँ है त। हस्। सो गाइज, आफ्नो मम्मीको हातको खाना त अब कति नै नखाने, आज मासु नै खाने।
खान्छौ त।
ओहो मासु उहाँ मम्मीको हातले पकाएको खाएको खाएको खाइरहेको थियौँ। जे होस् मम्मीको हातको केही मिस त भएको थिएन, तर पनि यहाँ मम्मीको हातको चाहिँ खाना। ल सर हजुरको हेर्नु त मासु, हजुर यहाँ कस्तो लाखा भन्दाखेरि हजुरलाई देख्दाखेरि घर ज्वाइँ आउनुभयो घरमा खानाको लागि जस्तो भयो क्या।
घर जाने भन्दा पनि
ए सरी, ससुराली आउनु भएको कि खानाको जस्तो भयो कि? मै छैन छ, मै खानुपर्छ। अब हामी खान्छौँ थोरै, एक दुईवटा चाख्छु नि पहिला। ल खान्छु ल, नमात्तिने। अनि आमामा चाम्रो मासु बुढो भएछ, बुढो भएछ त्यो।
कहाँ बुढो हुनु
ल खान्छौँ, खानु न, कस्तो भयो?
ल यहाँ भिडियो हाल्छु।
ए ल उहाँले पनि खानुहुन्छ, म पनि खान्छु।
अब
मम्मी हजुरले पनि खानु न,
हामी त खाएर आएको पो माथि।
हामीलाई मात्रै पकाएको? ए ल जब हामीले खान्छौँ अनि भेट्छौँ है त हजुरकोमा। चाहिँ अब भ्लग पनि एन्ड गर्ने पालो आयो, हिमाल सरले पनि गर्नुपर्छ, के गर्नु हामीले मिलाएर गर्नु पऱ्यो नि त दुई दुईवटा भ्लगहरू है। ल एकछिनमा भेट्छु है त।